सामाजिक सुरक्षा भत्ता लिन समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको तयारी, आम नागरिकले शास्ति खेप्नुपर्ने भन्दै सरकारी कदमको आलोचना। रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित 1.5 महिनाको अवधिमा राष्ट्रिय स्तरका दुईवटा मेला आयोजना, प्रभावकारितालाई लिएर भने प्रश्न। नारायणगढ मुगलिन सडक खण्डको 25 स्थानमा पहिरोको जोखिम, सङ्खुवासभाको खाँदबारी नगरपालिकामा पहिरोका कारण 125 भन्दा बढी घर परिवार विस्थापित। कुवेतको श्रमिक भवनमा लागेको आगलागीमा परी मृत्यु हुनेमा 40 जना भारतीय नागरिक भएको पुष्टि। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज बंगलादेश र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन समेत राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग मार्फत साउनदेखि पहिलो चरणमा 28 जिल्लामा यो व्यवस्था लागू गर्ने सरकारको तयारी छ। आम नागरिकले राष्ट्रिय परिचय पत्र बनाउन शास्ति खेपिरहँदा ल्याइएको नयाँ व्यवस्थालाई लिएर पनि विरोध भएको छ। सत्तारूढ दलकै सांसदले सरकारको तयारीमाथि प्रश्न उठाएका छन्। एक सामग्री।
राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्न लागेपछि यो विषयमा सामाजिक सञ्जालदेखि संसदमा समेत बहस भएको छ। कतिपयले सरकारको निर्णयलाई सेवाग्राहीलाई दुःख दिने मेसोको रूपमा अर्थ्याएका छन्। सो विषयले संसदमा समेत प्रवेश पाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकलाई दुःख दिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दल नेकपा एमाले सांसद ऋषिकेश पोखरेलले सरकारले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर अपाङ्ग, बिरामी र ज्येष्ठ नागरिकलाई दुःख दिएको टिप्पणी गरे। उनले भने,
राष्ट्रिय परिचय पत्र नम्बर र श्रावणमा बायोमेट्रिक दुईटै गरिनुपर्छ भनेको छ र आज देशभरका चाहिँ वडा इलाका प्रशासन, जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग, बिरामी र चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू कसैले नाम्लामा बोकेर लाने, रिक्सामा चढाएर लाने, यी तिनै कार्यालयहरूमा आज अत्यन्त ठुलो चाप छ। पूर्व तयारी बेगर आज चाहिँ जुन सामाजिक आतंक सृजना भएको छ, यो हामी कसैले पनि त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ।
यसैगरी प्रतिनिधि सभाको बैठकको शून्य समयमा एमाले सांसद विद्या भट्टराईले पूर्व तयारी नगरी सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र नम्बर अनिवार्य गरिँदा नागरिकले हैरानी पाएको बताइन्। सरकारले कार्यान्वयन गर्न नयाँ व्यवस्था राष्ट्रिय परिचय तथा पञ्जीकरण ऐन 2076 को दफा 30 मा टेकेर गरेको हो। विभागले राष्ट्रिय परिचय पत्रको निर्णय कार्यान्वयनका लागि सबै निकायलाई परिपत्र गरिसकेको छ। यसका लागि सरकारको सुगम जिल्ला छानेर पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र 1 साउनदेखि अनिवार्य गर्ने निर्णय भएको छ। दोस्रो चरणमा आगामी माघदेखि थप 38 जिल्लामा अनिवार्य गर्न लागि हो। तेस्रो चरणमा 11 जिल्लामा कार्यान्वयन गरिने विभागको तयारी छ। 90 वर्ष मुनिका ज्येष्ठ नागरिकलाई मात्र राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गर्ने लगायत व्यवस्था गर्न लागि भन्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले भने,
पहिलो फेजमा 28 जिल्लाको 333वटा पालिकाहरूमा हामीले यो कार्यक्रम लन्च गरेका छौँ। यसमा मान्छेहरूको ह्यासल भयो भन्ने विषयमा 2018 देखि यो प्रोसेस सबैको एनआइडी कार्डको नम्बर लिने अभियान चलाउने काम सकिसकेको, कागजको कार्ड छुटेको छ पालिकाले भन्न सक्छ। त्यसैले पहिलो चरणमा ज्येष्ठ नागरिकहरूले पाउने सामाजिक सुरक्षा भत्तामा यो जोडिएको। यसमा बालबालिका, अशक्त, असहाय वा 90 वर्ष माथिको ज्येष्ठ नागरिकको परिचय पत्र अनिवार्य गरिएको छैन। परिचय पत्र बिनै सेवा लिन बाधा पर्ने छैन।
सरकारले अत्यावश्यक भएकालाई समेत सहजै राष्ट्रिय परिचय पत्र वितरण गर्न नसकेका बेला सामाजिक सुरक्षा भत्ता लिने उमेरका ज्येष्ठ नागरिकलाई नयाँ झन्झट थपिदिएको हो। सरकारले सामाजिक सुरक्षा भत्तामा सम्भावित दुरुपयोग रोक्न यो नियम ल्याएको बताए पनि सेवाग्राहीले शास्ति खेप्नुपर्ने भन्दै आलोचना भइरहेको देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित 1.5 महिनाको अवधिमा राष्ट्रिय स्तरका दुईवटा मेला आयोजना गरियो। काठमाडौँ महानगरपालिकाले मे दिवसका अवसरमा सिप मेला गरेको थियो भने संघीय सरकारको तर्फबाट हालै 7वटा प्रदेशमा श्रमादान मेला सम्पन्न गरिएको छ। काठमाडौँ महानगरले आयोजना गरेको सिप मेलामा सहभागीले रोजगारीको अवसर जुटाउन सकेनन् भने श्रम मन्त्रालयले गरेको श्रमादान मेलामा उद्योगीले सिपयुक्त जनशक्ति पाउन सकेको देखिएन। यसरी हेर्दा दुवै मेलाको प्रभावकारितामाथि प्रश्न उठेको छ।
युवामा बढ्दो बेरोजगारी दरको समस्या समाधान गर्न संघ सरकार र देशको सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाले निकै तामझामसहित सिप र श्रमाधान मेला गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोशी प्रदेशको विराटनगर, मधेसको जनकपुर, बागमतीको पाटन, गण्डकीको पोखरा, लुम्बिनीको बुटोल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा पालैपालो दुई दिने श्रमाधान मेला गरेको थियो। सो मेलामा तालिम प्राप्त युवा रोजगारीसँग जोडिन नसकेको गुनासो छ। यसरी मेलाको प्रभावकारिता किन देखिएन त? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर बहादुर सुनुवारले भने,
दूरदराजबाट जहाँबाट पनि उहाँले अनलाइन फर्म त भर्नुभयो, तर भनेको मितिमा भनेको स्थलमा विविध कारणले उहाँहरू आउन सक्नु नभएको पनि कतै कहीँ कतै हामीले त्यो जानकारी पायौँ। त्यहाँदेखि हामीले सञ्चार गर्नलाई पनि केही कुराहरू सिक्यौँ हामीले, किनभने कस्ता किसिमको रोजगारी र त्यसका लागि आवश्यक न्यूनतम योग्यता र अनुभवहरू के छ भनेर हामीले पहिले सार्वजनिक गर्नु पाएको भए उहाँहरूले तत्त विषय र योग्यता क्षमताका आफ्ना अनुभव र योग्यता सहित उहाँहरू उपस्थित हुनुहुन्थ्यो र सम्भवतः त्यो अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो।
सातवटै प्रदेशका प्रमुख सहरमा आयोजना गरिएको श्रमाधानमा 25,000 बढी व्यक्तिले अवलोकन गरेका थिए। त्यस्तै काठमाडौँ महानगरको सिप मेलामा तालिमका लागि 68,000 बढीले नाम दर्ता गराएकोमा सुरुवाती चरणमा 2,558 जनाले तालिम लिएको महानगरले जनाएको छ। तर तालिम लिएका सबैलाई रोजगारीसँग जोड्न नसकिएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन्,
महानगर एक महिनाको यो कार्यक्रमले खुसी हुने कुरै भएन। यद्यपि हामीले जति सोचेका छौँ त्योभन्दा एकदमै राम्रो भएर गएको, उहाँहरूले पनि एकदम कमिटमेन्ट गर्नु भएको कुरामा हामी एकदम खुसी छौँ र हामी अहिले रोजगारदाताहरू आउनु भएको छैन भन्नेमा निराश पटक्कै छैनौँ, हामीले दिन्छौँ पनि भन्ने कमिटमेन्ट उहाँहरूको छ। तर यो स्किलले मात्र भ्याउँदैन, स्किललाई निरन्तर सार्प गरिरहनुपर्छ, यसलाई अझ माथि लानुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यसलाई हामीले ध्यानमा राखेको छौँ र त्यो कुरा हामी फलो गर्दै उहाँहरूसँग पनि जोडिरहन्छौँ र हामी अल्टिमेटली रोजगारीतिरको यात्रातिर लाग्छौँ। हामी
शिक्षालाई सिपसँग, सिपलाई श्रम र श्रमलाई उत्पादनसँग जोड्ने गरी आय आर्जनमा वृद्धि गराउनुपर्ने अवस्था विद्यमान छ। बढ्दो बेरोजगारीलाई कम गर्न राज्यका निकायबाट पहल हुनु सकारात्मक भए पनि उद्देश्य अनुसार काम हुन सकेको देखिँदैन। श्रमाधान मेला लगायत कार्यक्रमको प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। श्रमाधान मेलाको मूल्याङ्कन गर्दै श्रम मन्त्रालयका उपसचिव सुनुवार भन्छन्,
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप मेला अझ बढी लक्ष्यसँग नजिक थियो, त्यसैले हामीले समन्वय गऱ्यौँ र हामीले भन्यौँ त्यहाँ सिप सिक्दै गरिसक्नुभएका युवाहरूलाई पनि ललितपुर पाटन संयुक्त क्याम्पसमा आयोजना भइरहेको बागमती प्रदेशका रोजगार मेलामा पनि त्यहाँ चाहिँ समन्वय गरिदिएर सूचनाहरू सञ्चार गरिदिनु भयो भने भर्खरै सिप सिकिसक्नुभयो र तत्कालै उहाँले रोजगारमा जोडिने अवस्था रहँदाखेरि अत्यन्तै प्रभावकारी हुन्थ्यो। अब यो सबै सिकाइको विषय पनि रह्यो। यसलाई हामी अब बाँकी भविष्यमा यसलाई अझ बढी थप प्रभावकारी बनाउनको लागि प्रभावकारी समन्वय गर्छौँ।
यता काठमाडौँ महानगरले युवालाई रोजगारी दिने सन्दर्भमा आगामी दिनमा रणनीति बनाउने बताएको छ, जसका लागि संघीय सरकारसँग समन्वयका साथ अघि बढ्ने महानगरको सोचाइ छ। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख कोइराला भन्छन्,
रोजगारदाताहरूको भनाइ पनि त्यही थियो, रोजगार जो जो आउनु भएको थियो ठुलोबाट उहाँहरूले पनि भनाइ त्यही थियो। सङ्घीय सरकारहरूले मेन पोलिसी, मुख्य पोलिसी त उहाँहरूले नै बनाउनुपर्छ, त्यो मुख्य नीति राज्यको उहाँहरूले नै बनाउनु पर्ने हुन्छ। त्यस कारण कोअर्डिनेसनमा जानु, रोजगारी हामी पनि दिन्छौँ र यसरी सङ्घको कोअर्डिनेसन जाँदा सजिलो हुन्छ भन्ने सुझाव पनि उहाँहरूबाट पनि प्राप्त गरेको छौँ हामीले। ती फिडब्याकहरू सबै समेटेर हामी नीति कार्यक्रम बजेटमा प्रस्तुत गर्दैछौँ, अनि त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ निस्कियो हुन्छ।
श्रम मन्त्रालयले सम्बन्धित प्रदेश र केही स्थानीय तहसँगको समन्वयमा श्रमाधानको आयोजना गरेको थियो। तर सबै क्षेत्रमा सिपयुक्त जनशक्तिको अभाव भएकै कारण रोजगारदाताले आवश्यक जनशक्ति पाउन नसकेको बताइन्छ। सिप भएकाले मात्र रोजगारी पाउने हुनाले श्रमाधानमा कामको अवसर खोज्न गएकाहरू खाली हात फर्किएका थिए। ललितपुरको पाटनमा आयोजित श्रमाधान मेलामा पुगेका ललितपुरका मानव श्रेष्ठको अनुभव पनि त्यस्तै रह्यो। भर्खरै 12 कक्षाको परीक्षा सकेका उनले भने,
भर्खर +2 सकेर बसेर अनि फ्रेसरको लागि चाहिँ केही छ कि नै भनेर हेर्दाखेरि चाहिँ अब केही राम्रो चाहिँ त्यस्तो भएन। हामीलाई अहिले काम लाग्ने चाहिँ केही भेटिनौँ। यो अब +2 पढ्नेहरू फेरि अब सब मेडिकलकोमा त हुँदैन नि त, अनि यहाँ चाहिँ प्रायः सबै मेडिकलको मात्र देख्यौँ हामीले, अर्ग्यानिक यो फार्मको बायोहरूको मात्र देख्यौँ। त्यही फ्रेसरको लागि जब पाइन्छ भन्दाखेरि चाहिँ अब एक्सपेक्टेसन थियो कि अब यहाँबाट केही हामीले सिप सिकिन्छ, अब यो इन्टर्न गरेर पनि हल्का फ्रेसरको लागि इन्टर्न पनि हुन्छ नि त, त्यो गएर सिकिन्छ केही भनेर आएको थियौँ आउनु चाहिँ। अब।
पढाइ पश्चात रोजगारी पाउन कठिन हुने समस्या चिर्न सिपयुक्त शिक्षा प्राथमिकतामा राख्न कतिपयले सुझाएका छन्। महानगरबाट सिपयुक्त तालिम लिएका कतिपय युवाले स्थानीय पाठ्यक्रममै सिपयुक्त शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखेका छन्। नुवाकोटका मणि पौडेल भन्छन्,
यो कुराहरू चाहिँ कोर्स बुकमा पनि राखिदिए झन् विद्यार्थीले धेरै बुझ्ने थिए र पछि गएर चाहिँ यही कोर्स बुकमा भएको यस्तो स्किलहरू समावेश गर्दा चाहिँ यही स्किलले पनि आफ्नो जीवनयापन गर्न चाहिँ देशमै सजिलो हुन्थ्यो, विदेश जान पर्थेन भन्ने लागेको छ। काठमाडौँ महानगर मात्र नभई सम्पूर्ण स्थानीय तहहरूले चाहिँ यस्तै यस्तै सिपमूलक कार्यक्रमहरू चाहिँ विकास गर्दै जाओस्, गर्दै गर्दा चाहिँ युवाहरू।
सिप दक्षताहरू विकास हुँदै विदेशी दरहरू चाहिँ कम हुँदै जाओस् र देशमा चाहिँ केही उत्पादनमूलक व्यावसायिक चाहिँ संस्थाहरू खुल्दै जाओस् भन्ने अपेक्षा राख्छु।
एकातर्फ स्वदेशमा रोजगारी नपाएको भन्दै हजारौं युवा दैनिक रूपमा विदेशिन बाध्य छन् भने अर्कोतर्फ देशभित्रै रोजगारीको खोजीमा भौतारिनेहरूको कमी छैन। त्यसैले काठमाडौँ महानगर र संघीय सरकारले गरेका जस्ता कार्यक्रमलाई प्रभावकारी बनाई रोजगारी सृजनामा काम गर्नुपर्ने देखिन्छ। त्यसका लागि सम्बन्धित निकायबीचको समन्वय र सहकार्य पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नारायणगढ मुगलिन सडक खण्डका 25वटा स्थानमा पहिरोको जोखिम रहेको भरतपुर डिभिजन सडक कार्यालयले जनाएको छ। तीमध्ये 4वटा ठाउँमा उच्च तथा 7 ठाउँमा कम जोखिम रहेको कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलले बताउनुभयो। मौरी पुल, नाम्सी पुल, काली खोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। नाम्सी, काली खोला र तुइन खोलाको पहिरो नियन्त्रणको लागि 52 करोड रुपैयाँ खर्च हुने अनुमान छ। वर्षापछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकाले सेती दोभान, मौरी पुल र 4 किलोमा उपकरण तयार गरिने कार्यालयका इन्जिनियर सागर कार्कीले बताउनुभयो।
सङ्खुवा सभाको खाँदबारी नगरपालिकामा पहिरोका कारण 125 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। खेत र बारीमा ठूला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षा धेरै भएकाले नदी किनारा भिर पहरामा बसेकालाई सुरक्षित स्थानमा बस्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। उद्धारका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा राखिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। पहिरोले खाँदबारी 11 आङ्ला गाउँका 3वटा घर समेत बगाएको प्रहरीले जनाएको छ। यसैबीच कोशी राजमार्ग अन्तर्गत चिचिला, मकालु र भोटखोला गाउँपालिका जोड्ने सडक खण्डमा बाढी पहिरोले बाटो अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच ताप्लेजुङको फताङलुङ गाउँपालिका स्थित सिसे खोलामा आएको बाढीले पुल बगाउनुका साथै सदरमुकाम जोड्ने तापेथोक र लेलेप जोड्ने सडक अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी जसपा नेपालको पहिलो महाधिवेशनमा अध्यक्ष बाहेक अन्य पदाधिकारी र कार्यसमिति सहमतिबाट चयन गर्ने तयारी भएको छ। सबै पदमा सहमतिका आधारमा पदाधिकारी चयनको जिम्मा महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष उपेन्द्र यादवलाई दिएका छन्। अध्यक्ष यादवले अब पार्टीका वरिष्ठ नेताहरूसँगको समूहमा छलफल गरी सबै पदमा सहमतिबाट चयन गर्ने महाधिवेशन प्रतिनिधि महेश चौरसियाले जानकारी दिनुभयो। जसपा नेपालमा 21 जना पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन हुनेछ। सो पदका लागि 300 भन्दा बढीको उम्मेदवारी परेको थियो। उम्मेद्वारको सूची प्रकाशित गरी मतदान गर्ने तयारी भएका बेला सहमतिमा कार्यसमिति बनाउने विकल्प रोजिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको मुद्दा उठाउँदा विश्वस्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्च स्तरीय सत्रमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय सुनिश्चित गर्नुपर्ने बताउनु भएको हो। कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरहरूको मार खेपिरहनु परेको उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकासका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील समेत गर्नुभएको थियो।
गैरकानूनी रूपमा सम्पत्ति आर्जनको अभियोगमा दोषी ठहर भएका लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 वर्ष कैद र 80 लाख रुपैयाँ जरिवाना तय भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले गत साता दोषी ठहर गरेकोमा आज भट्टराईको सजाय निर्धारण भएको हो। ठेक्कापट्टा लगाउँदा ठेकेदारबाट कमिसन लिएर जग्गा जमिन जोडेको लगायतको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 25 गते विशेष अदालतमा भट्टराई विरुद्ध मुद्दा दायर गरेको थियो। भट्टराईले कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका सञ्चालकबाट घुस रकम लिई आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुन्डुमा जग्गा खरिद गरेको अभियोग लगाएको थियो। अदालतले अर्की प्रतिवादी भट्टराईकी आमा जनक नन्दिनीलाई भने सफाई दिएको छ।
स्थानीय तहले ठेक्का लगाएर रूपन्देही र पूर्वी नवलपरासीका नदी र खोलामा भइरहेको नदीजन्य पदार्थको उत्खनन कार्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी थालेको छ। नियम विपरीत नदी र खोला उत्खनन भएको उजुरीका आधारमा अख्तियारले निगरानी गरेको हो। ठेक्का सम्झौता विपरीत काम भइरहेको उजुरीका आधारमा रूपन्देहीको तिनाउका केही स्थानमा अख्तियारको टोलीले स्थलगत रूपमा उत्खनन स्थलको नापजाँच गरेको हाम्रा सहकर्मीले जनाएका छन्। तिनाउ नदी र दानव खोलामा जथाभावी उत्खननपछि गिटी बालुवा घाट गद्दी नगरेर क्रसर उद्योगलाई बिक्री भएको गुनासो स्थानीयवासीले गर्दै आएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालबाट चालु आर्थिक वर्षको 10 महिनामा 3 अर्ब रुपैयाँ बढीको सिमेन्ट र क्लिङ्कर निर्यात भएको जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को 10 महिनासम्म 3 अर्ब 33 करोड 55 लाख रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको हो। विभागका अनुसार 1 अर्ब 66 करोड 87 लाख रुपैयाँको सिमेन्ट निर्यात भएको विभागको भनाइ छ। यस्तै 1 अर्ब 66 करोड 67 लाख रुपैयाँ बराबरको क्लिङ्कर निर्यात भएको छ। यसैबीच विभागका अनुसार 10 महिनामा भारतबाट 4 करोड 14 लाख 68 हजार रुपैयाँ बराबरको सिमेन्ट नेपाल भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 27 करोड 75 लाख रुपैयाँ बराबरको सिमेन्ट आयात गरिएको थियो।
भन्सार विभागको यो तथ्याङ्कपछि फेरि पनि भन्सार कार्यालयकै एउटा समाचार। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 11 महिनासम्म लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। अहिलेसम्म 27 अर्ब 57 करोड 70 लाख रुपियाँ मात्र राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ, जुन लक्ष्यको 55% मात्र हो। कार्यालयले जेठ महिनामा 4 अर्ब 53 करोड राजस्व सङ्कलनको लक्ष्य राख्दा 2 अर्ब 67 करोड मात्र राजस्व असुली भएको प्रमुख भन्सार अधिकृत ज्ञानेन्द्र ढकालले बताउनुभयो। सो नाकाबाट आयात घट्दा र चोरी पैठारी बढ्दा सोचे अनुसार राजस्व सङ्कलन हुन नसकेको ढकालको भनाइ छ। कार्यालयले विगतका वर्षमा पनि लक्ष्य अनुसारको भन्सार राजस्व असुली गर्न सकेको थिएन।
धितोपत्र बजार आज 9 अङ्क भन्दा बढीले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 9.32 अङ्कले घटेर 2112.29 बिन्दुमा कायम भएको छ। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.72 अङ्कले घट्दा 374.18 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 313वटा कम्पनीको 1,42,94,712 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 44 करोड 30 लाख रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको तुलनामा आज सेयर कारोबार बढेको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। कुवेतको एक भवनमा लागेको आगलागीमा परी मृत्यु हुने 40 जना भारतीय नागरिक भएको पुष्टि भएको छ। हिजो बिहान कुवेतको माङफाङ स्थित एक आवासीय भवनमा आगलागी हुँदा 49 जनाको मृत्यु भएको थियो। ज्यान गुमाउनेमा कम्तीमा 40 जना भारतीय नागरिक रहेको पुष्टि भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। सो आगलागीमा परी झण्डै 50 जना भारतीय नागरिक घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार अधिकांश घाइते दक्षिणी भारतका केरला र तमिलनाडु राज्यका छन्। घाइते हुनेमा केही फिलिपिनो र केही नेपाली कामदार समेत रहेको बताइन्छ। त्यसको पूर्ण विवरण भने आउन सकेको छैन।
निवृत्तिभरण तथा मजदुर अधिकार कटौती गर्ने सरकारको योजनाको विरोधमा अर्जेन्टिनामा प्रदर्शन चर्किएको छ। गिर्दो अर्थतन्त्रलाई सन्तुलनमा ल्याउन भन्दै राष्ट्रपति जेभियर माइलीले प्रस्ताव गर्नुभएको आर्थिक सुधारको योजनाको विरोधमा प्रदर्शन चर्किएको हो। सरकारी योजनाको विपक्ष पार्टीले विरोध जनाएको बीबीसीले जनाएको छ। अर्जेन्टिनाको राजधानी सहरस्थित संसद भवनभित्र बजेट घटाउने विषयमा बहस भइरहँदा बाहिर प्रदर्शन चर्किएको हो। प्रहरीले पानीको फोहोरा तथा अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई नियन्त्रण गर्ने प्रयास गरेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत आज बङ्गलादेश र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ। समूह डीमा रहेका यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दुवै टोली लगातार दोस्रो जितको खोजीमा छन्। अघिल्लो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको बङ्गलादेशले श्रीलङ्कालाई हराएको थियो। यता दक्षिण अफ्रिकासँगै हार बेहोरेको नेदरल्यान्ड्सले नेपालमाथि भने जित निकालेको थियो। यस समूहबाट दक्षिण अफ्रिका समूहको एक खेल अगावै सुपर एटमा प्रवेश गरिसकेको छ। ऊ 3 खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा रहेको टोली हो। समान 2-2 खेल खेलेको बङ्गलादेश दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छन्। नेपाल 2 खेलपछि 1 अङ्कसहित चौथो स्थानमा रहेको छ। श्रीलङ्का भने 3 खेलबाट 1 अङ्कसहित पुछारमा रहेको छ। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।